म झर्नानिर आइसकेको छु। यो चाहिँ हेटौडा भैँसे झर्ना हो। यो चाहिँ हेर्न सक्नुहुन्छ पछाडि एकदम झर्नाहरू झरिरहेका छन् झर्ना। हामी चाहिँ अब हिँड्दैछौँ झर्नातिर। यो यस्तो बाटो हो। झर्नातिर जाँदैछौँ। ल यहाँबाट यता, यताबाट अब यता जानुपर्ने हुन्छ। जहाँ मान्छे पुग्छ नि त्यो ठाउँमा एकदम प्लास्टिक त्यहाँ भएकै हुन्छ क्या। अब झर्नामा आइपुग्यौँ हामी। ल अब हेर्न सक्नुहुन्छ भ्यू, झर्नाको भ्यू। यहाँ हेर्नुहोस् सिनेम्याटिक, वाउ क्या दामी दामी झर्ना रहेको छ। यो झर्ना चाहिँ भैँसेको झर्ना हो, हेटौडाभन्दा अलि उत्तर। हेटौडाको मान्छेहरू यसलाई एकदम मन पराउँछन्, हेर्न आउँछन्। हेटौडा बसोबास गर्ने मान्छेहरू यहाँ हेर्न आउँछन्। वाउ दामी।